सहकारी ठगी प्रकरणमा प्रत्यक्ष जोडिएका जीबी राई जो हामीले घर नम्बरसहित दिएका 8 अरब पुँजीको अपचलन गर्ने 8 अरब सहकारी ठग जीबी राईलाई गिरफ्तार गर्दैन सरकार, एउटा पनि कसैलाई ठग अरबौँ ठगी गर्ने पात्रलाई सरकार गिरफ्तार गर्दैन। तर रवि लामिछाने जो धरौटी 4-4 करोड बुझाएर बाहिर निस्केका पात्रलाई फेरि लगेर जेलमा हालिदिने कुरा यो प्रतिशोधै देखिन्छ।
बुझाइसक्यो,
रवि लामिछानेको ग्राफ बढिया छ, रासोपाको घटिया छैन।
बढेको छ,
किन सरकारले अत्याचार गरौँ, यो अति गर्नु अत्याचार नगर्नु भन्ने जनतालाई परेको छ। जनतालाई भित्रदेखि परेको कारणले गर्दा ऊ ओलीजी चाहनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टी सिद्ध्याउन, त्यस कारण रवि लामिछाने जेल हालिदिनु खोज्नु भयो, जेल हालिदिनु भयो। तर के हो घटनाक्रमले के हो भने उल्टो हो चाहिँ यसले चाहिँ रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीको जेलभित्र बस्दा पनि ग्राफ बढ्या हस्ताक्षर प्रक्रियाले देखिन्छ।
ग्राफ बढेर गयो।
जनताको रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको एउटा सहानुभूति, सरकारले पनि अनावश्यक ढङ्गले गैरकानुनी ढङ्गले जो थुनामा राखिराखेको छ होइन, त्यो पनि मैले भन्ने गरेको छ।
सहानुभूति
यो राज्यका राजकीय संरचनाको चरम दलीयकरण दुरुपयोग गर्ने प्रक्रियामा ओलीजीले PhD गर्नुभएको छ। सबै अख्तियार अदालत कहाँ कहाँ गर्नुपर्छ, अध्यागमन भन्सार सबैतिर के छ भने आफ्नालाई काखा अरूलाई पाखा लगाउने होइन। सामान्य अदालतमाथि पनि प्रश्न उठाएको छ पछिल्लो समय कि जो सामान्य अदालतले नै असंवैधानिक भनेको र संसद विघटनलाई चाहिँ असंवैधानिक भनेको र त्यो असंवैधानिक प्रधानमन्त्रीले नियुक्ति गरेको असंवैधानिक चाहिँ 52जना राजनीतिक नियुक्तिलाई फेरि सदर गरौँ।
52 जना व्यक्तिहरूलाई सदर गर्नुभयो,
कानुनको न्यायको त हुर्मत ल्याएको छ, यस अर्थमा रविजीलाई पनि हुर्मतै लिएको छ भन्ने विषय त हामीले बोल्नैपर्छ। यो सहकारी ठगी प्रकरणमा रवि लामिछानेको प्रत्यक्ष संलग्नता नभेटिएको कुरा सत्य हो। हामीले आफ्नो प्रतिवेदनै लेखेका छौँ, सर्वसम्मत लेखा हो। गोर्खा मिडिया नेटवर्क प्रणालीको पुँजी अपचलन प्रक्रियामा यदि उनको कमजोरी देखिएको छ भने कम्पनी ऐन अन्तर्गत कानुनी कारवाही गर्न हामीले सिफारिस गरिरहेको थियो। तर सहकारी ठगी प्रकरणमै जोडेर जो रवि लामिछानेलाई 4-4 करोड धरौटी चाहिँ राख्दा पनि के अरे थुनामा राखिएको छ।
थुनामा राख
4-4 करोड सहकारी ठगहरू जो अरबौँको ठगी प्रकरणसँग जोडेका पात्रहरू 10-20 लाख धरौटीमा छुटिया छन्।
छुटे।
हो, पछिल्लो महानेपाल कम्युनिस्टसम्म आउँदाखेरि मोहन बस्नेत, माननीय मोहन बस्नेतसम्म आउँदा 2 अरब 47-87 करोडको चाहिँ मुद्दा अभियोजन भएको छ, 35 लाख धरौटीमा छुटिया छन्। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नो अभियान हो, त्यो अभियान सञ्चालन गर्ने ऊ स्वतन्त्र छ होइन। जनताले त्यसलाई समर्थन गर्ने या विरोध गर्ने जनताको अधिकारको कुरा हो। प्रधान न्यायाधीश कुनै पार्टीको हुँदैछन्। अब कुनै पार्टीको प्रधान न्यायाधीश भएपछि के गर्छन्, त्यही पार्टीको काम गर्छन्। गिरिबन्धु टी स्टेटको मुद्दा र पतञ्जलीको मुद्दा एउटै हो। माधव नेपालले पनि भूमि ऐन 2081 उल्लङ्घन गर्नुभएको छ, ओलीजीले पनि भूमि ऐन 2081 उल्लङ्घन गर्नुभएको छ। दुइटैको मुद्दा एउटै भएपछि माधव नेपालको मुद्दा चाहिँ अभियोजन हुने, ओलीको मुद्दा अभियोजन किन हुँदैन? र हामीले सरकार बन्दै भनेका थियौँ कि यो गिरिबन्धु टी स्टेट र नक्कली भुटानी शरणार्थी प्रकरणबाट जन्मिएको सरकार सुशासनदेखि डराएर होइन भ्रष्टहरू सबै जेल जानुपर्ने परिस्थितिबाट बनेको सरकार भएको नाताले सरकार जुन उद्देश्यले बनेको थियो त्यो उद्देश्य त पुरा भएको छ, पुरा हुँदै गएको छ होइन। तर के भने यो सरकार चाहिँ राष्ट्र जनता हितलाई केन्द्रमा राखेर सुशासन समृद्धि र सामाजिक न्यायलाई केन्द्रमा राखेर बनेको सरकार थिएन। त्यस कारणले गर्दाखेरि यो सरकारले जे गर्नको निम्ति सरकार बनाएको छ त्यही गरिरहेछ। ओलीजीले गरेका कुनै पनि उहाँले गरेका प्रस्तुतिमा सच्चाइ हुँदैन, भ्रम मात्र हुन्छ।
भएको छ।
कुलमानजी आफैमा व्यवस्थापकीय क्षमता रहेछ भने त्यो क्षमता प्रदर्शन गर्ने प्लेटफर्म त माओवादीले दियो नि फेरि हो।
हो, त्यो त स्वयं उहाँले भनिरहनु भएको छ।
माओवादी सरकारबाट निस्किने बित्तिकै फेरि के भएको छ, कुलमानजीलाई हटाइएको छ। कुलमानजीको क्षमता छ, त्यो क्षमता प्रदर्शन गर्ने अधिकार एउटा प्लेटफर्म माओवादीले सिर्जना गरौँ। अहिले कुलमानजी बनौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्व बनौँ, हामीले नियमित कुलमानजीको पक्षमा पैरवी पनि गरिरहेको छ। फेरि कुलमानजीलाई रक्षा गरे उहाँले गरेको कामको प्रशंसा गरे हो। कुलमानजीले के गर्नुहुन्छ भन्ने विषयमा उहाँ आफै स्वतन्त्र हुन्छ, उहाँले निर्णय लिनुहुन्छ। र उहाँ कमसेकम माओवादी आन्दोलनबाट मैले चाहिँ कमसेकम समाजको सेवा गर्छु, राष्ट्रको सेवा गर्छु भन्ने कुरा आउनु हो भने पनि उहाँलाई स्वागत छ। प्रधानमन्त्रीको प्रत्यक्ष संलग्नता छ त्यो बेमानीमा, सिङ्गो संसदलाई अपमान गरियो, अस्वीकार गरियो, संसदप्रति जनताको अविश्वास पैदा हुने परिस्थिति सिर्जना गरियो होइन। संसदले सांसदहरूले के पढे भन्ने सम्म परिस्थिति भयो। नैतिक हिसाबले हामी जिम्मा पनि लिनुपर्ने हुन्छ।
हो, होइन, तपाईँहरूमाथि त्यो एउटा प्रश्न पनि उठ्यो नि।
है, नैतिक प्रश्न भयो, नैतिक हिसाबले जिम्मा पनि लिनुपर्छ। एमालेको तर्फबाट मान्यज्यूहरूले संसद दर्ता कुलिङ पिरियडको विरुद्धमा संसद दर्ता गरेको कारणले गर्दा नेकपा एमाले प्रत्यक्ष संलग्न छ, एमालेको अध्यक्षको प्रत्यक्ष संलग्नता छ र जुन अध्यक्ष अहिले प्रधानमन्त्री छन्। भ्रष्टाचारलाई संरक्षण गर्ने, भ्रष्टाचारलाई संरक्षण किन गर्नु भन्दा त्यो भ्रष्टाचार प्रक्रियामा उहाँको पनि संलग्नता छ, संस्थागत संलग्नता हुन्छ भ्रष्टाचारमा हो। यो सरकार ओली सरकारको संस्थागत संलग्नतामा अरबौँको भ्रष्टाचार प्रक्रिया जोडिएका छन्। मलाई चाहिँ लिची बगानमा पनि उहाँको संलग्नता हुँदैन थियो भने माननीय भूमि व्यवस्था तथा सहकारी मन्त्रीले किन राजीनामा दिन लाउनुहुन्न? राजकुमार गुप्तालाई चाहिँ राजीनामा दिन बाध्य बनाउने ओलीजी, राजकुमार गुप्ताजीको 78 लाखको घुसकाण्ड, उहाँको 32 लाख घुसकाण्ड, के पैसा कम खाएको त्यस कारण हो?
32 लाखको
भले हुन त मैले भन्ने गरेको छ यो अरबौँको घुस खाने चाहिँ सरकारमा यो 78 लाख र 32 लाख त निम्छ र घुसिया। दुनियाँ नेपाली जनता जानकार छ, कमरेड प्रचण्डको नेतृत्व, कमरेड प्रचण्ड व्यक्तित्व, कमरेड प्रचण्डको अन्तर्राष्ट्रिय चाहिँ व्यक्तित्व छ, अन्तर्राष्ट्रिय लोकप्रियता छ। कमरेड प्रचण्डकै नेतृत्वमा 10 वर्ष सङ्गठित जनयुद्ध भयो। कमरेड प्रचण्डकै नेतृत्वमा दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित, उत्पीडित अधिकार सम्पन्न भए। कमरेड प्रचण्डकै नेतृत्वमा सामन्तवादको प्रतिनिधि संस्था चाहिँ अब राष्ट्र संस्थाको समूल अन्त्य भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो। कमरेड प्रचण्डले दिएको भूमिका आजको दिनसम्म निर्वाह गर्दै आउनुभएको एउटा कुशल कार्यकर्ताभित्र कमरेड जनार्दन पर्नुहुन्छ।
हो,
तर कमरेड जनार्दन शर्मा कमरेड प्रचण्डको समकक्षी होइन, प्रतिस्पर्धी होइन, यो ख्याल गर्नु होला। हो, उहाँ कार्यकर्ता चाहिँ हो तर प्रतिस्पर्धी समकक्षी होइन, होइन पाइन्छ।
उहाँ त अध्यक्षकै प्रत्याशी भएर तयारी गरिरहनु भएको छ।
अनि अधिवेशन महाधिवेशनमा ढ्वाङ थापे भइहाल्छ। कमरेड प्रचण्डभन्दा इमान्दार हुनु पऱ्यो, योग्य हुनु पऱ्यो, कर्तव्यनिष्ठ हुनु पऱ्यो, सक्रिय हुनु पऱ्यो, कार्यकर्ताले पत्याउनु पऱ्यो, जनताले पत्याउनु पऱ्यो, अन्तर्राष्ट्रिय जगतले पत्याउनु, अनि नेतृत्व हुन्छ। नेतृत्वप्रति ईर्ष्या गर्ने होइन क्या, नेतृत्वसँग प्रतिस्पर्धा चाहिँ गर्न पाइन्छ। त्यसको एउटा विधिमा बसेर, फेरि विधिमा बसेर हो, विधि र विधानभन्दा बाहिर गएर पार्टी बन्दैन, नेता पनि बन्दैन। मनमोहन पछि उहाँको तर्क छ, मैले पनि सोधेँ, औपचारिक ढङ्गले सोधेँ, तपाईँले के बोल्न खोज्नु भन्दाखेरि मैले मनमोहन पछि सबै असुली धन्दामा लायो भने त मनमोहनको पार्टी लायो हो, माओवादीले मैले कहाँ आछो लाछ, प्रचण्ड लाछ, तपाईँले फेरि सुन्नुहोस् भन्नुभयो भने त एमाले पार्टी रहेन, अब ओलीको एउटा प्राइभेट कम्पनी भयो त्यो, ओली नै एमाले, एमाले नै ओली भएको हुनाले एमालेलाई ओलीले अपहरण गरेका छन्।
हो,
अपहरण गरेकै कारणले के हो, मदन भण्डारीको परिवार चाहिँ अब एमाले पार्टी कार्यालयमा जाने कुरा बन्द भयो। विद्या भण्डारीजीलाई जो अहिले अपमानित गरिरहेको छ होइन, ओलीजी मार्फत जसरी अपमान गरिरहेको छ, हेपिया छ, बहिष्कृत गरिरहेको छ, पुरै चाहिँ अब पार्टी सदस्यता खारेज गराइरहेको छ, यो चाहिँ निरङ्कुशताको प्रकाश हो। अब एमाले एमाले रहेन, यो प्राइभेट लिमिटेड रह्यो कम्पनी, कम्पनीको नि एउटा आफ्नो नियम हुन्छ होइन, त्यो नियम पनि चल्दैन यहाँ। 2 वर्ष अगाडि सदस्यता नवीकरण गर्ने एमाले जब महाधिवेशनमा म अब अध्यक्षको दावेदार हुँ भनेर उहाँले सार्वजनिक अभिव्यक्ति दिएपछि उहाँको पार्टी सदस्यता खारेज गरिएको छ। जो मदन भण्डारीको ब्रान्डमा एमाले बन्यो, मदन भण्डारीको परिवारलाई एमाले ढोका लगाइदियो, पार्टी सदस्यता खारेज गरिदियो। त्योभन्दा अपमानजनक ढङ्गले फेरि दुर्व्यवहार गरेर एउटा कार्यक्रममै मदन भण्डारीजीका 4वटा श्रीमती थिए, तिमी कुन चाहिँ श्रीमती भनेर ओलीजीले सोध्नु भएको थियो। मदन भण्डारीजी सहकारी ठग हुनुहुन्थ्यो भनेर ब्लेम लाउनु भएको छ, उहाँले लायो नि, सार्वजनिक मञ्च बोल्नु भयो नि, अरू कसैले लाछन्, सुनिएको थियो कसैले?
सार्वजनिक मञ्चमा भन्नुभयो,
यसरी जब उहाँले मदन भण्डारीजीलाई नै के गर्नुभयो भने अपमान गर्नुभयो। उहाँ पूर्व राष्ट्रपति हो, अहिले नागरिक हो।
त्यसरी प्रश्न
नागरिकले के गर्छ, स्वतन्त्र ढङ्गले पार्टी रोज्न पाउँछ, आफ्नो गतिविधि गर्न पाउँछ, त्यो संवैधानिक अधिकार हो, मौलिक हक हो होइन, अभिव्यक्ति स्वतन्त्रता हो, प्रेस स्वतन्त्रता हो, त्यो सम्बन्धित नागरिकले के गर्छ, उपभोग गर्न पाउँछ।
संवैधानिक अधिकार हो नि त्यो त। दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। हामीसँग विशेष संवादका लागि माननीय राजन दाहालज्यू हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
अब यो राष्ट्रिय राजनीतिमा एक खालको वितृष्णा जस्तो पनि छ जनतामा देखिएको, खास गरी सरकारले जुन खालको डेलिभरी दिन सक्नु पर्थ्यो त्यो नभएका कारण जनतामा पनि एक खालको निराशा र यहाँ जस्तो प्रतिपक्षले पनि अलि अझ सशक्त खालको भूमिका, जनतालाई आशा जगाउने खालको या जनतासँगै जोडिएर जाने खालका कुराहरू पनि अलिकति माओवादी चाहिँ कता कता रुमलियो भन्ने यहाँहरूलाई आरोप पनि छ मान्यज्यू। यो पछिल्ला सरकारको गतिविधिको विषयमा नेकपा माओवादीको धारणा खास के हो?
यहाँले सुरुमै भन्नुभयो यो सरकार जनतालाई डेलिभरी दिन बनेको सरकार नै होइन, यो सरकार 1 वर्ष भयो निर्माण भएको र हामीले सरकार बन्दै भनेका थियौँ कि यो गिरिबन्धु टी स्टेट र नक्कली भुटानी शरणार्थी प्रकरणबाट जन्मिएको सरकार, यसले मूलत चाहिँ बिचौलियाहरूको सेवा गर्छ, बिचौलियाप्रति उत्तरदायी हुन्छ, बिचौलियाप्रति जवाफदेही हुन्छ, यो सिङ्गो चाहिँ मुलुकको चाहिँ राजकीय संरचनाको दलीयकरण र दुरुपयोग गर्छ र बिचौलियालाई केन्द्रमा राखेर के गर्छ भने यसले आफ्नो शासन गर्छ भनेर हामीले सुरुमै हाम्रो पार्टी अध्यक्ष प्रचण्डले जे भन्नुभएको थियो 1 वर्षसम्म आउँदा, आजको दिनसम्म आउँदा मैले भर्खरै तपाईँ कहाँ आउनुभन्दा अगाडि होइन सार्वजनिक ऋण व्यवस्थापन समितिको चाहिँ तथ्याङ्क हेर्दाखेरि 4 खरब 55 अर्ब 39 करोड ऋण गरेछ एक वर्षमा। तर विकास निर्माणको सन्दर्भमा शून्य, काम शून्य, सबै तलब भत्ता सेवा सुविधा कमिसन भ्रष्टाचारमा लिप्त भएर जो गइरहेको छ। त्यस कारणले गर्दाखेरि यो सरकार जनताप्रति उत्तरदायी हुने, सुशासन प्रदान गर्ने होइन, सुशासनदेखि डराएर होइन भ्रष्टहरू सबै जेल जानुपर्ने परिस्थितिबाट बनेको सरकार भएको नाताले सरकार जुन उद्देश्यले बनेको थियो त्यो उद्देश्य त पुरा भएको छ, पुरा हुँदै गएको छ होइन। तर के भने यो सरकार चाहिँ राष्ट्र जनता हितलाई केन्द्रमा राखेर सुशासन समृद्धि र सामाजिक न्यायलाई केन्द्रमा राखेर बनेको सरकार थिएन। त्यस कारणले गर्दाखेरि यो सरकारले जे गर्नको निम्ति सरकार बनाएको छ त्यही गरिरहेछ होइन, व्यथिति, अराजकता, अनियमितता, भ्रष्टाचार र कुशासन कुकर्म गर्नु पर्थ्यो त्यही गरिरहेछ। त्यस कारणले गर्दा यो सरकारको एक वर्ष मूलत राष्ट्रको लागि बोझ होइन, सार्वजनिक चाहिँ अब ऋण झन्डै अब 4-5 खरबको करिब आसपासमा सार्वजनिक ऋण बढाउनु बाहेक अरू केही पनि काम गर्न सक्दैन थियो र गर्दैन थियो, गर्ने इच्छा शक्तिले बनाए पनि थिएन, गरेन पनि। यही हो कुरा।
जस्तो अघिल्ला सरकारले गरेका केही कामहरूको विषयमा पनि प्रधानमन्त्रीले आफूले जस लिने काम गर्यो भन्ने यहाँहरूको आरोप छ। जस्तो अब हिजो मात्रै उहाँले चाइना सरकारसँग, खास गरी तपाईँको पार्टी अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि उहाँले मासु निर्यातको विषयमा चाइनासँग एक खालको एग्रिमेन्ट गर्नुभएको थियो। अब त्यो लागू भयो र जसको जस उहाँले लिइरहनु भएको छ, झन्डै 5-5.5 हजारजनाले रोजगार पाउने यावत कुराहरू छ। भनेपछि अघिल्लो सरकारले गरेका कुराहरूको आफूले जस लिने त्यो काम मात्रै हो यहाँले भनेको जस्तै।
यहाँले मासु निर्यात सम्बन्धी जो कम्पनीको विषयमा कुरा उठाउनु भएको छ र मैले पनि सामान्य प्रधानमन्त्रीजीको आफ्नै फेसबुक वालबाट कमरेड केपी ओली आफैले स्ट्याटस लेखेर जो जसले नै दुष्प्रयत्न गर्नुभएको छ त्यो गलत छ। किनकि म यो बारेमा सुरुदेखि जानकार छु। चिनिया मासु चाहिँ विशेष गरी राँगा भैँसीको मासु चिन निर्यात गर्ने उद्देश्यले होइन यो कम्पनीका मान्छेहरूले प्रोफाइल बोकेर मकै आइसकेपछि मबाट सुरु गरे हो। मैले त्यो प्रस्ताव लिएर गएर तत्कालीन प्रधानमन्त्री कमरेड प्रचण्ड हुनुहुन्थ्यो र उहाँको क्याबिनेटमा त्यो पनि भोलिपल्ट चिन प्रस्थान गर्ने अघिल्लो दिन 4 बजे क्याबिनेटको मन्त्रीपरिषद बैठक बस्ने, म 3 बजे उहाँहरू चाइनिज कम्पनीका साथीहरू र यहाँ नेपालसँग जोडिएका साथीहरू लिएर गएर यो चाहिँ राँगा भैँसीको मासु निर्यात गर्ने सन्दर्भमा म चाहिँ कन्भिन्स भएँ।
ए ए
हाम्रा जनताले सहज ढङ्गले भैँसी पाल्न सक्छन्, राँगा पाल्न सक्छन् र यो निर्यात गर्दाखेरि वास्तवमा जनताको जीवनस्तर उठान गर्न सकिन्छ। यो प्रोफाइल, यो चाहिँ कमसेकम प्रस्ताव मन्त्री परिषदबाट पास गर्नु पर्यो र चिनिया सरकारसँग चाहिँ औपचारिक ढङ्गले यो एजेन्डामा लैजानु पर्यो भनेर मैले चाहिँ अध्यक्ष प्रचण्डलाई भनिसकेपछि उहाँ कन्भिन्स भएर उहाँले मन्त्रीपरिषद बैठकमा यो मासु निर्यात सम्बन्धी प्रस्तावलाई एजेन्डाको रूपमा चिनिया सरकारलाई एजेन्डाको रूपमा लैजाने भनेर निर्णय गरियो र त्यसपछि चिनिया सरकारलाई पनि एउटा एजेन्डाको रूपमा चाहिँ गयो। कमरेड प्रचण्डको भ्रमणमा चाहिँ तपाईँले हेर्नुहोला 9वटा बुँदामा हामीले जो सहमति गरेका छौँ त्योमध्ये 6 नम्बर बुँदामा चाहिँ भैँसीको मासुको निर्यात सम्बन्धी सम्झौता हामीले त्यतिखेर गरेका छौँ।
सहमति भएको थियो।
त्यसपछि के गरिरहेको छ, मैले एउटा शर्त पनि गरेको थिएँ, त्यो कम्पनी बाह्रमा थियो, कमसेकम यो कम्पनी चाहिँ सिन्धुली हुनुपर्छ भन्ने सन्दर्भमा ल तपाईँहरूलाई सबै सहयोग गरिन्छ, कमसेकम त्यहाँ अब जङ्गल छ, पानी छ, जमिन छ, त्यस कारणले गर्दा जो भैँसी राँगा भैँसी पाल्नको निम्ति अनुकूल भूगोल चाहिँ सिन्धुली छ, मरिन एरिया पर्छ, त्यस कारण मरिनमा राख्ने भन्ने एउटा खालको भद्र सहमति भएको थियो र त्यो भद्र सहमति कार्यान्वयन प्रक्रियामा अहिले गएको छ।
गयो
भले कमरेड केपी ओली चीन भ्रमण जाँदाखेरि चाहिँ कमसेकम यो कार्यान्वयनको विषयमा जानकारी त गरिया छ सरकारी लेभलमा चाहिँ, त्यो अघिल्लो सरकारले गरेका निर्णयहरू कार्यान्वयन गर्ने भन्ने सन्दर्भमा एउटा प्रोटोकलमा हस्ताक्षर त फेरि भएको छ। तर के भने अघिल्लो सरकारकै पालामा, कमरेड प्रचण्ड नेतृत्व सरकारकै पालामा लिखित सहमति गरेर चाहिँ कार्यान्वयन प्रक्रिया अगाडि बढिसकेको होइन। कार्यान्वयन प्रक्रिया अगाडि बढेर यहाँ कमसेकम कम्पनीहरूको बिचमा एउटा सहमति भएको, नेपाली कम्पनी र चिनिया कम्पनीको बिचमा 51% र 49%को चाहिँ सेयरमा होइन एक्जिम ब्याङ्कले चाहिँ उहाँ ब्याङ्कले लगानी गर्ने, झन्डै 2 खरब बराबरको चाहिँ लगानी चाहिँ गर्ने भन्ने छ र अहिले 20 अरबको प्रोजेक्ट हो। 7,000 व्यक्तिहरूले त्यहाँ रोजगारी प्राप्त गर्छन्, दैनिक 5,000 राँगा भैँसीहरू त्यहाँ चाहिँ काटिन्छन्। यो विश्वकै अब सबभन्दा ठुलो यो कम्पनीको रूपमा चाहिँ स्थापित गर्ने उद्देश्यबाट अगाडि बढाएको छ। त्यसको चाहिँ डिपिआर हेर्दाखेरि त्यहाँदेखि यो सबै जानकार पनि ओलीजी हुनुहुन्न, तर जानकार नहुँदा नहुँदै पनि जस लिने जो उहाँको हतार छ होइन, जस चाहिँ लिन खोज्ने, काम नगर्ने, अर्काले गरेको कामको जस लिन खोज्ने, त्यो चाहिँ दुनियाँ जनता जानकार छ। म आफै त यसको प्रत्यक्षदर्शी हुँ। त्यस कारणले गर्दा अब सरकार भएको नाताले त्यसमा गर्व गर्न त पाइयो, गर्व ओलीजीले गर्व गर्न पाउने चाहिँ अधिकार छ, सरकार भनेको अविच्छिन्न उत्तराधिकार संस्था भएको नाताले।
पाइयो पाइयो।
तर मैले गरेको भनेर त्यो जुन आत्मकेन्द्रित जुन स्वेच्छाचारी सोच छ त्यो सोचको अभिव्यक्ति हो। ओलीजीले काम जति मैले गरेँ होइन, अरूले गरेको काम नि मैले गरेँ भन्नुपर्ने, तर काम आफू फिटो नगर्ने, शून्य जिरो नगर्ने हो।
उहाँ त लोड सेडिङ पनि मेरै पालामा सुरु भयो, लोड सेडिङ अन्त्यको प्रक्रिया भनेर पनि भन्नुहुन्छ।
अनि होइन भन्नुहुन्छ जनतालाई थाहा छैन र भने 18 घन्टा लोड सेडिङ उहाँको पालामा भएको थियो, हुन्थ्यो। पछि कमरेड प्रचण्ड नेतृत्व सरकार बनिसकेपछि ऊर्जा मन्त्री जनार्दन शर्मा बनेपछि हो, एमडी कुलमानजी आइसकेपछि अनि त्यसपछि चाहिँ लोड सेडिङ अन्त्य भएको कुरा जनता जानकार छ। जनतालाई दिउँसै रात पार्ने होइन, जनतालाई ढाँट्न सकिन्छ भने दुष्प्रयत्न गर्नुहुन्छ। हिजो त ढाँट्नुभयो केही समय, झुट सधैँ टिक्दैन, यहाँ ख्याल गर्नु। भ्रम चाहिँ होइन सापेक्षिक हिसाबले केही समय टिक्न सक्छ, तर अन्तत के हुन्छ, भ्रम भनेको भ्रम नै हो, सत्यलाई भ्रमले के गर्छ, चिर्छ। त्यस कारण अहिले पछिल्लो समय ओलीजीले गरेका कुनै पनि उहाँले गरेका प्रस्तुतिमा सच्चाइ हुँदैन, भ्रम मात्र हुन्छ होइन, सत्य चाहिँ हुँदै हुँदैन।
तर अहिले जसरी कुलमानजी त्यहाँबाट बाहिर आइसकेपछि उहाँले एक खालको क्याम्पेनिङ गरेको देखिन्छ, देश विदेश घुमिरहनु भएको छ, उज्यालो अभियान भनेर एक खालको भोलि कहीँ न कतै एउटा राजनीतिक रूपमा एक खालको स्पेस बनाउँदै अगाडि आउने कि भन्ने खालको पनि देखिन्छ। भोलि कुलमानसँग राजनीतिक रूपमा सहकारी हुन सक्ने सम्भावना के छ? अब तपाईँ नेकपा माओवादीको एउटा जिम्मेवार नेता भएको नाताले।
अब यस्तो छ, हामीले कुलमानजी कुशल प्रशासक हो, कुशल व्यवस्थापक हो।
हजुर।
हामीले उहाँलाई जे जिम्मा दियौँ त्यो जिम्मा उहाँले कुशलतापूर्वक वहन गर्नुभयो, त्यसमा हामीले सम्मान गर्छौँ। त्यसपछि कुनै राजनीतिक पार्टी रोज्ने, सामाजिक काम गर्ने, के गर्ने भन्ने विषयमा कुलमानजी आफै स्वतन्त्र हुनुहुन्छ हो। उहाँले कमसेकम माओवादीकै कारणले कुलमान बन्या हो। फेरि कुलमानभित्र हो, कुलमानजी आफैमा व्यवस्थापकीय क्षमता रहेछ भने त्यो क्षमता प्रदर्शन गर्ने प्लेटफर्म त माओवादीले दियो नि फेरि हो।
त्यो त उहाँले मिडियामा पनि भनिसक्नु भएको छ। हो, त्यो त स्वयं उहाँले भनिरहनु भएको छ।
माओवादी सरकारबाट निस्किने बित्तिकै फेरि के भएको छ, कुलमानजीलाई हटाइएको छ, फेरि हामी सरकारमा गएपछि कुलमानजीलाई ल्याइएको छ, थाहा छ नि।
हटाइया छ, फेरि ल्याइया छ।
त्यही कारण कुलमानजीको क्षमता छ, त्यो क्षमता प्रदर्शन गर्ने अधिकार एउटा प्लेटफर्म माओवादीले सिर्जना गरौँ।
हो
अहिले कुलमानजी बनौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्व बनौँ, हामीले नियमित कुलमानजीको पक्षमा पैरवी पनि गरिरहेको छ।
हो हो,
फेरि कुलमानजीलाई रक्षा गरे उहाँले गरेको कामको प्रशंसा गरे हो। राम्रालाई सम्मान गर्नुपर्छ, राम्रालाई प्रोत्साहित गर्नुपर्छ, होइन, इमान्दारलाई चाहिँ पुरस्कृत गर्नुपर्छ, बेइमानलाई दण्डित गर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण अन्तर्गत हामीले कुलमानजीलाई चाहिँ अब राम्रो मान्छे हो भनेर प्रशंसा गरे हो नियमित, होइन। उहाँलाई त तुरुन्तै अख्तियार लगाएर सार्वजनिक लेखा समितिबाट तुरुन्तै निलम्बन गर्ने लिखित निर्णय पनि ल्याएको थियो।
तुरुन्तै गर्ने भन्ने
जबरजस्ती म आफू नै त्यहीँ छु, मैले जबरजस्ती त्यो दिन हो त्यो निर्णय चाहिँ गर्न चाहिँ नदिएको, तर त्यही दिनबाट के भएको छ, अगाडि बढेको छ।
अख्तियारमा उजुरी हाल्न पनि लगाइयो।
त्यस कारणले गर्दा कुलमानजीको भूमिकाप्रति हामीले सम्मान गरेका छौँ र कुलमानजीले के गर्नुहुन्छ भन्ने विषयमा उहाँ आफै स्वतन्त्र हुन्छ, उहाँले निर्णय लिनुहुन्छ। र उहाँ कमसेकम माओवादी आन्दोलनबाट मैले चाहिँ कमसेकम समाजको सेवा गर्छु, राष्ट्रको सेवा गर्छु भन्ने कुरा आउनु हो भने पनि उहाँलाई स्वागत छ।
हजुर,
होइन कुनै प्लेटफर्मबाट राम्रो काम गर्छु भन्नु भने चाहिँ हिजो राम्रो काम गरेको विषयमा हामीले प्रशंसा गरे हो, उहाँको समर्थन गरे हो।
हो।
र हरेक व्यक्तिले सधैँ राम्रो गर्छै गर्दैन भन्ने कुरा सम्बन्धित व्यक्तिमा अन्तर्निहित विषय हो। त्यस कारणले गर्दा अहिले हामीले हिजोको प्रशंसा गरेर आज अब के गर्नुहुन्छ उहाँ आफै जान्ने विषय हो।
जसरी हिजो उहाँको क्षमता दक्षतालाई जसरी प्रचण्ड नेतृत्वको सरकारले कदर गर्यो र उहाँलाई त्यो भूमिका दियो, जसकारण 18-18 घन्टा लोड सेडिङ अन्त्य पनि भयो र एउटा नेपालमा ऐतिहासिक काम पनि भयो। अब उहाँलाई पार्टीमा नै ल्याएर उहाँको अझ थप क्षमतालाई अझ भोलि कुनै त्यस्तै ठाउँमा फेरि जिम्मेवारी दिएर त्यसरी अगाडि जान सकिनेको विषयमा यहाँहरूले केही त्यस्तो सोच्नु भएको छ?
यो हामीले सोच्ने भन्दा पनि उहाँको भूमिकामा भर पर्छ। उहाँ आफैले इच्छा जाहेर गर्नुभयो भनेदेखि उपयुक्त चाहिँ प्लेटफर्म दिने कुरा, उहाँको योग्यता अनुसारको भूमिका दिने विषयमा पार्टी प्रतिबद्ध छ, प्रष्ट पनि छ, होइन। अहिले चाहिँ यो राजनीतिक विषयमा चाहिँ खासै हामीले अब उहाँसँग बसेर औपचारिक छलफल गरिएको छैन, अनौपचारिक भेटघाट छलफल हाम्रा चाहिँ एकअर्काका सहकार्य सद्भाव त छन्, नियमित नै सम्पर्कमा हुनुहुन्छ उहाँ। तर अब यो राजनीतिक विषयमा छलफल गरिएको छैन।
ओके, अब एक दुईवटा विधेयकको विषयमा पनि अब संसदमा यहाँले बोलिरहनु भएको छ। अब सरकारले जस्तो भूमि ऐनको विषय छ, अब यता कुलिङ पिरियडको विषयमा पनि यहाँहरूले अवरोध विरोध भनौँ खास गरी गरि नै राख्नु भएको छ। तर सरकारले कुलिङ पिरियडको विषयमा पनि अलिकति मौनता बसेको छ, एउटा खालको समिति बनाएर त्यसले छानबिन त गरि नै रहेको छ। यतापट्टि भूमि विधेयकको विषयमा पनि केही मधेसवादी दलहरू नेकपा माओवादीले पनि जुन खालले आउनु पर्थ्यो त्यो खालको आएन भन्ने छ। अब यसमा यो दुईवटा खासमा यसमा सरकारले चाहिँ यो विधेयकलाई अगाडि ल्याउने र यहाँहरूले विरोध गर्ने मात्रै हुन्छ कि या यहाँहरूले भने जस्तो सर्वसहमतिबाट चाहिँ यी विधेयकहरू आउलान्?
यहाँहरूलाई राम्रोसँग थाहा छ कि सरकारले बिचौलिया, भ्रष्ट, ठग र भूमाफियालाई चाहिने ऐन अध्यादेश मार्फतै के गर्छ, 32वटा ऐन संशोधन गर्ने प्रक्रियाबाट ल्याएको थियो र भूमि ऐन पनि अध्यादेशसँग 6वटा अध्यादेशभित्रै पर्थ्यो। तर राष्ट्रिय सभामा प्राविधिक हिसाबले सरकार अल्पमतमा परेपछि त्यो भूमि ऐन फिर्ता लियो, अध्यादेशको मार्फत आएको ऐन फिर्ता लिएर फेरि प्रतिनिधि सभामा हुबहु त्यही ऐन चाहिँ पेस गरिसकेपछि हामीले पर्याप्त छलफल गऱ्यौँ, हामीले संशोधन प्रस्ताव पनि राखेको छौँ। यो भूमि ऐन मूलत होइन गिरिबन्धु टी स्टेट कम्पनी जहाँ हदबन्दीभन्दा बढी जग्गा किनबेचको अधिकार पहिले नै कमरेड केपी ओली चाहिँ प्रधानमन्त्री हुँदै 2078 साल वैशाख 13 गते क्याबिनेटबाट पास गरेर ऐनै पास गराएर होइन कमिसनमा आधारित भएर त्यो बिक्री वितरणको 347 बिघा बिक्री वितरणको अधिकार दिएको थियो। तर पछि सामान्य अदालतले त्यसलाई रोक लगाइसकेपछि केपी ओलीजीको हतारो के देखिन्छ, यो सरकारको हतारो भूमि ऐन ल्याउने, अध्यादेशबाट हुन्छ कि कहाँबाट हुन्छ, प्रतिनिधि सभाबाट हुन्छ कि चोर बाटो प्रयोग गरेर, जसको ढोका प्रयोग गरेर, मूल ढोका होइन, होइन प्रतिनिधि सभामा जबरजस्त ल्याइयो, प्रतिनिधि सभा ठाडै पास गर्ने प्रयत्न गरियो। तर हामीले जबरजस्त विरोध प्रतिनिधि सभामा गर्यो, हामीले मात्र होइन कङ्ग्रेसलाई पनि विश्वासमा लिएर, नेपाली कङ्ग्रेसलाई पनि विश्वासमा लिएर यो सरकारको चाहिँ मूलत चाहिँ बदनियत छ है, सरकार प्रमुखको बदनियत छ है। यो हदबन्दीभन्दा बढीका जग्गाहरू पनि बिक्री वितरण गर्ने अधिकार दिएर यो 156वटा जग्गा कारोबारी कम्पनी छन्। 156वटा कारोबारी कम्पनीमध्ये 20वटाले मात्र विद्यमान कानुनको पालना गरेका छन्, अरू सबै गैर कानुनी ढङ्गले सञ्चालनमा आएका छन् यो घर जग्गा कारोबारी कम्पनीहरू, जसले हदबन्दीभन्दा बढी जग्गा पनि राखेका छन्। हो, तिनीसँग कमिसन लिने, अरबौँ कमिसन लिएर त्यसपछि कानुन पास गरेर उनीहरूलाई सजिलो बनाउने सरकार प्रष्ट नियत देखिन्छ।
त्यो नियत हो सरकारको।
सरकार यो धारा के अरे दफा 2 को उपदफा 4 मा प्रष्ट लेखेको छ कि हदबन्दीभन्दा बढीको जग्गालाई पनि किनबेचको अधिकार दिने भनेर त्यो गिरिबन्धु टी स्टेटले नि अब फुर्सद पायो, वैधानिकता प्राप्त गरो लगायत 156वटा कम्पनीले वैधानिकता प्राप्त गर्ने, त्यो राजस्वलाई केन्द्रमा राखेको हुन्थ्यो नि ठिकै छ।
होइन। अन्ततः यो नेपालकै हुन् घर जग्गा कारोबारीहरू, कमसेकम उनीहरूलाई राजस्वको दायरामा ल्याएर, कानुनको दायरामा ल्याएर अब चाहिँ एउटा वैधानिकता दिउँ भन्न यदि इमान्दार हुन्थ्यो सरकार हो भने हाम्रो सहयोग हुन्थ्यो हो। त्योभन्दा अगाडि भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासी गुठीका समस्या समाधान गर्ने विषयमा प्रष्ट प्रावधान ल्याएको भने पनि सहयोग हुन्थ्यो होइन। देखाउँदाखेरि भूमिहीन, दलित, सुकुम्बासी देखाउने, गुठीको जग्गाको देखाउने, तर काम के गर्न खोज्ने भन्दाखेरि त्यो चाहिँ उपदफा 4 मा जग्गा व्यापारीहरूलाई सहयोग गर्ने, त्यो पनि कमिसन लिएर क्या, राजस्व लिएर होइन, कमिसन लिएर अरबौँ कमिसन लिन मिल्ने।
जग्गा व्यापारीलाई
फेरि एउटै घर जग्गा कारोबारले 1 अरब कमिसन दिन सक्ने भएपछि सरकार प्रमुखै जो अस्वाभाविक सक्रियता छ जसरी पनि ल्याउनु पर्ने, यो विधेयक नआए त बर्बादै हुने भनेर जो सूचित आदेश भनेर चाहिँ फटक फटक लेखाएको छ। र सूचित आदेश केलाई मान्ने भन्दाखेरि सचिव स्तरीय निर्णयलाई पनि सूचित आदेश मान्ने भनेर अर्को कानुन बनाएको छ। अनि सूचित आदेश अनुसार चाहिँ घर जग्गा हामी के भन्छ, जमिन बिक्री वितरण गर्न मिल्ने, जमिन प्रदान गर्न मिल्ने भनेर आफ्ना कारिन्दालाई, आफ्ना कार्यकर्तालाई वन जङ्गल फडानी गर्न दिने होइन, सार्वजनिक जग्गा पनि हडप्न दिने। अहिले आएको चाहिँ पोखराको लिची बगान होस् अथवा गिरिबन्धु टी स्टेट होस्, सबै त देखिने भएको छ।
लिची बगान होस्,
सरकार प्रमुखै वरिपरिका कार्यकर्ताहरू जोडिएका छन्।
त्यसमै टिकापुरको जग्गा पनि,
टिकापुर जग्गा प्रकरण पर्छ, त्रिभुवन विश्वविद्यालयको जग्गा प्रकरण पनि पर्छ, बाल मन्दिर चाहिँ अब तपाईँ सबै चाहे जनकपुरको जग्गा जति सार्वजनिक जग्गा हडपेर बसेका छन् नि बिचौलियाहरूले, भूमाफियाहरूले, ती सबै भूमाफियाहरूका जग्गाहरूलाई चाहिँ वैधता दिने उद्देश्यसहित आएको यो भूमि ऐन भएको नाताले त्यस कारणले हामीले भन्यौँ कि यो भूमि ऐन के छ त भन्दा यो गरिब जनताप्रति उत्तरदायी छैन।
टियुको जग्गा पनि, जति पनि काण्डहरू
सुकुम्बासी दलित चाहिँ यहाँ अब अव्यवस्थित बसोबासीलाई जमिन प्रदान गर्ने भन्दा पनि होइन, त्यो पनि छुवाएको छ। तर दिने उद्देश्य के छ भन्दा भूमाफियाहरूको जग्गालाई वैधानिकता दिने र कमिसन खाने उद्देश्यले आएको हुनाले यो भूमि ऐन खारेज गर्नुपर्छ, सरकारले फिर्ता लैजानुपर्छ र कमसेकम अर्को भूमि ऐन ल्याउनुपर्छ जसले जनतालाई फाइदा होस्, राष्ट्रलाई फाइदा होस्, राजस्वको दायरामा होस्, कमिसन होइन, राजस्वलाई प्राथमिकता राख्नुपर्छ। ऐनमै कमिसनलाई प्राथमिकता राखेर चाहिँ ल्याएको ऐन भएको नाताले हामीले यसको खारेजीको माग गरेका छौँ र संशोधन दर्ता पनि म आफैले पनि गराएको थिएँ। मैले हिजो मात्र संशोधन दर्ताको बारेमा प्रश्न मैले समितिमा छलफल गरेको पनि छु, कृषि समितिमा गएर। त्यस कारण यो ऐनले चाहिँ होइन गर्नुपर्छ, जनताले पनि खबरदारी गर्नुपर्छ।
त्यो खारेज हुने सम्भावना कतिको छ मान्यज्यू?
यो ऐनले यो होइन, यो सरकार भन्ने बित्तिकै के छ भने बहुमतको आधारमा सरकार बन्छ, तर बहुमत मात्र होइन, जनादेश ठुलो कुरा हो कि मतादेशलाई अब जनादेशले क्रस गर्न सक्छ।
सरकारले त बहुमतको बलले भोलि पास गर्न सक्छ।
आम जनताले खबरदारी गर्यो, निगरानी गर्यो, दबाब दियो भने सरकार त प्रतिनिधि सभाबाट सिधै पास गराउन चाहन्थ्यो नि त। तर नेपाली कङ्ग्रेसलाई पनि हामीले विश्वासमा लिएपछि नेपाली कङ्ग्रेसले पनि असहमति दर्ज गरेपछि समितिमा गएको छ।
कुलिङ पिरियडलाई जसरी पास गरियो त्यसरी नै भूमि ऐन पनि त पास गर्न सक्छन् नि।
हो, कुलिङ पिरियडमा चाहिँ बदमासी भयो हो, सिङ्गो संसदलाई छलियो, संसद हामीले विश्वास गऱ्यौँ तर उहाँहरूले धोका दिनुभयो हो। सामान्यतः समितिमा सर्वसम्मत भइसकेका निर्णयहरूलाई हामीले प्रतिवेदनलाई सर्वसम्मत पास गरिन्छ, किनभने त्यो समितिमा दलीय प्रतिनिधित्व हुन्छ। भले मान्य सभापतिज्यू अथवा चाहिँ सचिवजीले हस्ताक्षरकर्ताले हस्ताक्षर गर्ने बेला हेर्नु पर्थ्यो, त्यहाँ कमजोरी देखिन्छ अथवा बन्दियत देखिन्छ, त्यो त छानबिन प्रक्रियामा चाहिँ थाहा होला। तर सम्मानीय प्रधानमन्त्रीको सिधै त्यहाँ के छ, कुलिङ पिरियडमा प्रत्यक्ष संलग्नता छ भन्ने कुरा आधार दिए, किनकि प्रतिनिधि सभामा हो मुख्य सचिवले भनिसक्नु भएको छ कि प्रधानमन्त्रीको प्रत्यक्ष संलग्नता छ त्यो बेमानीमा, सिङ्गो संसदलाई अपमान गरियो, अस्वीकार गरियो, संसदप्रति जनताको अविश्वास पैदा हुने परिस्थिति सिर्जना गरियो होइन।
सचिवले पनि भनिसक्नुभयो मैले प्रधानमन्त्रीलाई भेटेको हो भन्ने कुराहरू।
संसदले सांसदहरूले के पढे भन्ने सम्म परिस्थिति भयो। नैतिक हिसाबले हामी जिम्मा पनि लिनुपर्ने हुन्छ है, नैतिक प्रश्न भयो, नैतिक हिसाबले जिम्मा पनि लिनुपर्छ होइन।
होइन, तपाईँहरूमाथि त्यो एउटा प्रश्न पनि उठ्यो नि।
तर सामान्यतः अध्ययन त हामीले के गर्ने छ, प्रतिवेदन आइसकेपछि सर्वसम्मत भएपछि अध्ययन कम गर्ने चलन छ।
समितिबाटै आइसकेपछि त अब
संशोधन दर्ता हामीले पनि गरायौँ, त्यहाँ छलफल पनि गऱ्यौँ, लेखेर आइसकेपछि सर्वसम्मत छ, ठिकै छ भन्ने हुन्छ। तर त्यहाँ उहाँहरूले धोका दिनुभयो, मैले अघि हामीले विश्वास गऱ्यौँ, उहाँहरूले धोका दिनुभयो। त्यो धोकाधडीमा होइन, छेडखानीमा, चलखेलमा, षड्यन्त्रमा के छ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको प्रत्यक्ष संलग्नता देखियो, जो राष्ट्रिय सभामा उहाँहरूले प्रमुख सचेतकले नै के गर्नुभयो, संशोधन दर्ता गर्नुभएको छ। एमालेको तर्फबाट मान्यज्यूहरूले संशोधन दर्ता कुलिङ पिरियडको विरुद्धमा संशोधन दर्ता गरेको कारणले गर्दा नेकपा एमाले प्रत्यक्ष संलग्न छ, एमालेको अध्यक्षको प्रत्यक्ष संलग्नता छ र जुन अध्यक्ष अहिले प्रधानमन्त्री छन्। त्यस कारण यति नैतिक विषय बन्ने हो भने त राजीनामा दिनु पर्थ्यो। मुलुक र जनताप्रति गद्दारी गर्ने, धोका दिने, अविश्वास गर्ने पात्र प्रधानमन्त्री बसिरहन सुहाउँछ? त्यति मात्र होइन, मैले त्यति तपाईँले अर्को कुरा भन्नु न, मैले सम्मानित सदनमा यो अडियो केस आइसकेपछि राजीनामा दिनु र अनुसन्धान प्रक्रिया अगाडि बढाउनुपर्छ र राजीनामा दिएनन् भनेदेखि बर्खास्ती गर्नुपर्छ भन्दा तपाईँले सुनिहाल्नु ओलीजीको जवाफ, कसैले भने भएर दिइँदैन राजीनामा, बर्खास्ती गरिँदैन भनेर ओठे जवाफ तपाईँले सुन्नुभयो होला, ओठे जवाफ उहाँले फर्काउनु भयो मेरो प्रश्नको उत्तर दिँदा।
भ्रष्टाचारकै अडियो बाहिर आइसक्दा त राजीनामा आएको छैन।
उहाँले भने भ्रष्टाचारको कुरा चाहिँ अब भ्रष्टाचारलाई संरक्षण गर्ने, भ्रष्टाचारलाई संरक्षण किन गर्नु भन्दा त्यो भ्रष्टाचार प्रक्रियामा उहाँको पनि संलग्नता छ, संस्थागत संलग्नता हुन्छ भ्रष्टाचारमा हो। यो सरकार ओली सरकारको संस्थागत संलग्नतामा अरबौँको भ्रष्टाचार प्रक्रिया जोडिएका छन्। मलाई चाहिँ लिची बगानमा पनि उहाँको संलग्नता हुँदैन थियो भने माननीय भूमि व्यवस्था तथा सहकारी मन्त्रीले किन राजीनामा दिन लाउनुहुन्न?
किन बर्खास्ती गर्नुहुन्न? जवाफ छ?
एउटा मन्त्रीले दिए, अर्कोले दिइरहेको छैनन्।
हो, कुलमानजीको पक्षमा पैरवी गर्दा ऊर्जा राज्य मन्त्री कान्छाराम तामाङलाई चाहिँ पूर्णबहादुर तामाङलाई बर्खास्ती गर्न सक्ने ओलीजी, राजकुमार गुप्तालाई चाहिँ राजीनामा दिन बाध्य बनाउने ओलीजी। राजकुमार गुप्ताजीको 78 लाखको घुसकाण्ड, उहाँको 32 लाख घुसकाण्ड, के पैसा कम खाएको त्यस कारण हो?
32 लाखको।
भले हुन त मैले भन्ने गरेको छ, यो अरबौँको घुस खाने चाहिँ सरकारमा यो 78 लाख र 32 लाख त निम्छ र घुसिया। अब अरबौँ घुस प्रकरणमा त चाहे त्यो धितोपत्र बोर्ड, चाहे अब बिमा बोर्ड, चाहे गभर्नर नियुक्ति प्रकरणमा त अरबौँ चाहिँ कमिसन प्रकरणमा त ओलीजी आफै जोडिनु भएको छ। अनि सरकार प्रमुख नै अरबौँको कमिसनमा जोडिएपछि लाखको घुसिया चाहिँ निम्छ र घुसिया भएर छोड्या हुनसक्छ। तर हामीले हेर्दा नैतिक विषय त रहेन। सिङ्गो मन्त्री परिषद विवाद नभएका, भ्रष्टाचार प्रक्रियासँग नजोडेका एकजना पनि क्या मन्त्री परिषदमा मन्त्री छैनन्।
तर भूमि मन्त्री आफैले पनि आफ्नो राजनीतिक एउटा भविष्यका लागि पनि उहाँले आफैले पनि नैतिकताको रूपमा दिँदा चाहिँ उपयुक्तै हुन्थ्यो।
अनि नैतिक विषय बनेको छ र यो मन्त्री परिषद, ओली मन्त्री परिषदमा। त्यसो भए त गृह मन्त्रालयको प्रत्यक्ष यो अध्यागमन मार्फत भिजिट भिसाको जुन छ आवरण भएको मानव तस्करी प्रकरण छ, उहाँको संलग्नता देखियो, अस्वाभाविक सम्बन्ध देखियो, नैतिक हिसाबले राजीनामा दिनुपर्छ नि, पर्दैन थियो।
भिजिट भिसाको विषयमा
नैतिक विषय त छँदै छैन क्या यहाँ। कसरी हुन्छ लुट्ने, यो मुलुकलाई लुट्ने? लुटेर त एक वर्षमा 4 खरब 55 अरब 39 करोड ऋण थपिदिए, विकास त कहीँ भएको छैन, विकास बजेट त कहीँ छुट्टिएको छैन।
ऋण थपियो।
छ
तर प्रधानमन्त्रीज्यू त प्रत्येक ठाउँमा हेलिकप्टर मार्फत गइरहनु भएको छ, अनुगमन गरिरहनु भएको छ।
हो, गर्नुभएको छ।
अस्ति मधेस जानुभयो, त्यहाँ पानी पुर्याउँछु भन्नु
हो, मधेसमा नि हेलिकप्टरबाट अनुगमन गरेर जानुभयो। तपाईँ यहीँ भनौँ न, मैले चाहिँ जबरजस्त संसदबाट दबाब दिएँ, उहाँ रसुवागढीमा हेलिकप्टरबाट अनुगमन गरेर आउनुभयो, अनुगमन गरेपछि सकियो। उल्टो खर्च के, राज्यको ढुकुटी खर्च गरेर हेलिकप्टर घुमाएर अनि फेरि फर्केर आएपछि उनको ड्युटी सकियो, औपचारिक ड्युटी नै सकियो। मैले त्यति बेलै भनेको थिएँ, तपाईँ घुमेर हुँदैन यो, कमसेकम चिनिया सरकारलाई लिखित प्रतिबद्धता तपाईँले चाहिँ माग गर्नुहोस्, किनभने चिनिया भूमिबाट आएको हो, जो अब चाहिँ नदी जुन छ होइन, हिम नदी फुटेर आएर हाम्रो क्षति पुर्याइसकेपछि कमसेकम यो नाका हो। चिनिया सरकार लिखित अनुरोध गरेपछि चिनिया सरकारले प्रतिबद्धता जाहेर गर्छ भने चिनिया सरकारले प्रतिबद्धता जाहेर गरो, यहाँले लिखित स्वीकृति अहिलेसम्म दिनुभएको छैन बेली ब्रिज निर्माणको निम्ति, यति गैर जिम्मेवार छ। ल हामी बनाइदिन्छौँ एक महिनाभित्र बेली ब्रिज भन्दा पनि लिखित सहमति स्वीकृति दिन ढिलाइ गर्ने ओली सरकार होइन, योबाट अपेक्षा गर्न सकिन्छ?
चिनले भनिरहेछ। त्यहाँ पनि कमिसन नपाएर हो, कमिसन नपाएर हो त्यहाँ पनि
अब चिनिया सरकारसँग कमिसन हुनसक्छ, कमिसन त दिँदैन, उसले बनाइदिने भनेको छ। ऊ चिनिया सरकारले एक महिनाभित्र बेली ब्रिज बनाइदिन्छु भन्दा पनि के छ भने समयमै लिखित सहमति नदिने यो मन्त्री परिषद ओली सरकारबाट अरू अपेक्षा गर्न सकिन्छ? उसले यसैले गर्नुपर्ने, नेपाल सरकार आफैले गर्नुपर्ने काम चिनिया सरकारले एक महिनाभित्र म बेली ब्रिज बनाएर चाहिँ आवात जहाजको व्यवस्था गर्छु भन्दा पनि उसले लिखित सहमति आजको दिनसम्म दिएको छ।
भन्दा पनि। ओके, अब यो अर्को विषयमा जो विद्या भण्डारीको विषयले अलिकति राजनीतिक कहीँ न कहीँ अब यहाँ पनि अलि बढी नै सरकारले पेल्यो, अलि बढी नै सरकारले ज्यादती गर्यो भनेर भन्दै आउनु भएको छ। पछिल्लो समय रासोपाले जुन खालको हस्ताक्षर अभियान चलाएको छ त्यसमा जनताको एउटा जनलहर, एउटा समर्थन देखियो। इभन कानुनसँगै जोडिएका, कानुनकै प्र्याक्टिस गरेका न्यायाधीशहरू, महान्यायाधिवक्ताहरू, पूर्व प्रधानमन्त्रीहरू गएर रविमाथि साँच्ची नै अन्याय भएको हो, यो राज्यले चाहिँ प्रतिशोध साधेको हो भनेर भनिरहँदाखेरि माओवादीको खास गरी भनाइ के हो यो हस्ताक्षर अभियानमा?
अब यस्तो त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नो अभियान हो, त्यो अभियान सञ्चालन गर्ने ऊ स्वतन्त्र छ होइन, जनताले त्यसलाई समर्थन गर्ने या विरोध गर्ने जनताको अधिकार कुरा हो। हामीले भनेको चाहिँ के हो भने यो सहकारी ठगी प्रकरणमा रवि लामिछानेको प्रत्यक्ष संलग्नता नभेटिएको कुरा सत्य हो। हामीले आफ्नो प्रतिवेदन लेखेका छौँ, सर्वसम्मत लेखा हो। तर गोर्खा मिडिया हो, म समितिको सदस्य पनि, गोर्खा मिडिया नेटवर्क प्रणालीको पुँजी अपचलन प्रक्रियामा यदि उनको कमजोरी देखिएको छ भने कम्पनी ऐन अन्तर्गत कानुनी कारवाही गर्न हामीले सिफारिस गरिरहेको थियो।
मानेज्यू आफै त्यो समितिमा हुनुहुन्थ्यो,
तर सहकारी ठगी प्रकरणमै जोडेर जो रवि लामिछानेलाई 4-4 करोड धरौटी चाहिँ राख्दा पनि के अरे थुनामा राखिएको छ, 4-4 करोड धरौटी राख्दा पनि उनी थुनामा छन्।
थुनामा राख, त्यसकारण अन्याय भएको हो,
तर सहकारी ठगहरू जो अरबौँको ठगी प्रकरणसँग जोडेका पात्रहरू 10-20 लाख धरौटीमा छुटिया छन्।
छुटे,
पछिल्लो महानेपाल कङ्ग्रेससम्म आउँदाखेरि मोहन बस्नेत, माननीय मोहन बस्नेतसम्म आउँदा 2 अरब 47-87 करोडको चाहिँ मुद्दा अभियोजन भएको छ, 35 लाख धरौटीमा छुटिया छन्, छुट्नु भएको छ नि त।
छुट्नुभयो,
हो, सहकारी ठगी प्रकरणमा प्रत्यक्ष जोडेका जीबी राई जो हामीले घर नम्बरसहित दिएका 8 अरब पुँजीको अपचलन गर्ने 8 अरब सहकारी ठग जीबी राईलाई गिरफ्तार गर्दैन सरकार, एउटा पनि कसैलाई ठग अरबौँ ठगी गर्ने पात्रलाई सरकार गिरफ्तार गर्दैन। तर रवि लामिछाने जो धरौटी 4-4 करोड बुझाएर बाहिर निस्केका पात्रलाई फेरि लगेर जेलमा हाल्ने कुरा यो प्रतिशोधै देखिन्छ।
बुझाइसक्यो,
तर त्यो प्रतिशोधले के भनेको छ मैले भने रवि लामिछानेको ग्राफ बढिया छ, रासोपाको घटिया छैन।
बढ्या छ,
किन सरकारले अत्याचार गरौँ, यो अति गर्नु अत्याचार नगर्नु भन्ने जनतालाई परेको छ, जनतालाई भित्रदेखि परेको कारणले गर्दा ऊ ओलीजी चाहनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टी सिद्ध्याउन, त्यस कारण रवि लामिछाने जेल हाल्नु खोज्नु भयो, जेल हालिदिनु भयो।
तर के हो घटनाक्रमले के हो भने उल्टो हो चाहिँ यसले चाहिँ रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीको जेलभित्र बस्दा पनि ग्राफ बढ्या हस्ताक्षर प्रक्रियाले देखिन्छ।
ग्राफ बढेर गयो,
जनताको रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको एउटा सहानुभूति हो।
सहानुभूति
यसको अर्थ ती सबै भोटर हुन् भन्ने होइन, सहानुभूति हो, सहानुभूति हो।
त्यो त उनीहरू आफैले पनि भन्दैछन्, राजसभाका नेताहरूले
राष्ट्रिय स्वतन्त्र पार्टी नि अहिले नौचाले हुन्छ, सही गर्ने जति सबै मेरा हुनु होइन कि कमसेकम अन्याय भएको ठाउँमा सहानुभूति चाहिँ जनताले प्रदर्शन गरे हो।
सचेत जनता चाहिँ बोल्छन् भन्ने हो।
त्यही स्तरमा चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीले बुझ्नुपर्छ र सरकारले पनि अनावश्यक ढङ्गले गैरकानुनी ढङ्गले जो थुनामा राखिराखेको छ होइन, त्यो पनि मैले भन्ने गरेको छ। यो राज्यका राजकीय संरचनाको चरम दलीयकरण दुरुपयोग गर्ने प्रक्रियामा ओलीजीले PhD गर्नुभएको छ। सबै अख्तियार अदालत कहाँ कहाँ गर्नुपर्छ, अध्यागमन भन्सार सबैतिर के छ भने आफ्नालाई काखा अरूलाई पाखा लगाउने होइन। सम्मानित अदालतमाथि पनि प्रश्न उठाएको छ पछिल्लो समय कि जो सामान्य अदालतले नै असंवैधानिक भनेको र संसद विघटनलाई चाहिँ असंवैधानिक भनेको र त्यो असंवैधानिक प्रधानमन्त्रीले नियुक्ति गरेको असंवैधानिक चाहिँ राजनीति 52 जना राजनीतिक नियुक्तिलाई फेरि सदर गरौँ हो।
52 जना व्यक्तिहरूलाई सदर गर्नुभयो,
असंवैधानिक प्रधानमन्त्रीले गरेको असंवैधानिक नियुक्तिलाई वैधानिकता दिनु भनेको त के त, त्यो पनि गैर कानुनी हो कि हो।
न्यायालयमाथि त प्रश्न उठ्यो नि,
न्यायालयले गरेको गैर न्यायिक निर्णय हो, त्यो गैर न्यायिक निर्णय गर्न मिल्छ कि मिल्दैन, यो त बहसको विषय बनाएको छ। सार्वजनिक बहसको जनताले पनि प्रश्न उठाउँछन्। त्यति मात्र नभए पनि महान्यायाधिपति कार्यालयबाट कति मुद्दा फिर्ता लियो भन्नुहोस् त। मानव तस्करी प्रकरणसँग जोडिएको मुद्दा फिर्ता ल्याएको छ, जग्गा हडप्ने प्रकरणसँग जोडिएको छ भने चाहिँ हुर्मतै ल्याएको छ, कानुनको न्यायको त हुर्मत ल्याएको छ।
सबै
यस अर्थमा रविजीलाई पनि हुर्मतै लिएको छ भन्ने विषय त हामीले बोल्नै पर्छ।
यहाँले बोलेर आउनु भएको छ। तर कतिपयले कसरी पनि चर्चा गर्दैछन् भने यो सरकार दसैँ यता ढाल्ने, त्यसपछि स्वयं रासपा सहित सरकारमा ल्याएर प्रचण्ड फेरि प्रधानमन्त्री हुने, कङ्ग्रेसको एउटा खेमा सहितलाई ल्याएर त्यसपछि रवि लामिछाने छुट्ने सक्ने सम्भावना छ भनेर कतिपयले त्यो पनि अनुमान गर्छन्, त्यसरी विश्लेषण गर्छन्।
होइन, यस्तो हुन्छ। अब राजनीति विषयमा असम्भव भन्ने त हुँदैन, सबै कुरा सम्भव हुन्छ। नेपाली कङ्ग्रेसभित्र पनि तीव्र अन्तर्विरोध छ, एमालेभित्र पनि तीव्र अन्तर्विरोध छ, अन्तर्विरोध पनि छ, फेरि अस्वस्थ खालको छ, अस्वस्थ अन्तर्विरोध छ।
छ छ छ
त्यसको प्रदेशतिर पनि देखिसकिएको छ सामान्य झिल्काहरू यहीँ पनि होइन। अब प्रतिनिधि सभामा पनि कमसेकम अविश्वास प्रस्ताव अगाडि बढाउनु पऱ्यो, महाभियोग लाउनु पऱ्यो भन्नेसम्म पनि नेपाली कङ्ग्रेसका मान्य कैयौँ सांसदजीहरूले अब यो सरकार राख्नु हुँदैन, ढाल्नुपर्छ भनेर आउनु भएको छ।
आइरहेका छन्।
तर यसको अर्थ हामी अहिले हतारिएर फेरि चाहिँ सक्रिय भइहाल्ने परिस्थितिमा माओवादी छैन। माओवादीले परिपक्व निर्णय लिन्छ होइन। सरकार ढाल्ने प्रक्रियाको जुन अब अभियान त अरूले सुरु गरेका छन्, यो सरकार बोझिलो भयो, हामी नै सफा छौँ होइन।
कङ्ग्रेसकै एकजना नेता त प्रचण्ड निवासमै पुग्नुभयो।
हामी यो सरकार बोझिलो भयो, यो राष्ट्र र जनताको निम्ति हित अनुकूल छैन, बिचौलियाको निम्ति मात्र बनेको सरकार हो, यसले चाहिँ ऋण मात्र बढाउँछ, सार्वजनिक ऋण झन्डै 5 खरब बढाइसकेको छ, मैले अघि नै भने होइन, 4 खरब 55 अरब 39 करोड बढ्ने भने सामान्य होइन। ऋण लिने घिउ खाने होइन, ऋण लिएर कमसेकम उत्पादन र रोजगार सिर्जना गर्ने, औद्योगिक पुँजी विकास गर्ने होइन। कमसेकम ऋण लिएपछि त ऋण तिर्ने योजना चाहियो नि। ऋण लिएर कमिसन खाने, ऋण लिएर घिउ खाने, ऋण लिएर घुस खाने, अनि मुलुकलाई चाहिँ के भन्छ जनताको थापलोमा ऋण बढाइदिने गरे कारणले गर्दा ओलीजी जतिखेर आउनु फेरि ऋण बढाएको छ। मैले अहिले मात्र होइन, अघिल्लो 3.5 वर्षको सरकार सञ्चालन प्रक्रियामा पनि 7 खरब नेपालको सार्वजनिक ऋण थियो, ओली जाँदा 7 खरब, निस्किँदा कति 18 खरब बनाएर निक्लिया हो, 11 खरब ऋण बढाएर।
अघिल्लो पटक पनि 18 अरब
अहिले पनि ओलीजी गएको एक वर्ष भयो, 5 खरब ऋण बढाइसक्नुभयो, उहाँको काम ऋण बढाउन्छ हो।
बढिसक्यो।
किन बढाउनु भयो त? अरू हुँदा ऋण नहुने, अहिले उहाँ जाँदा ऋण हुने भने चाहिँ उहाँले अनुत्पादन र अनुपयोगी क्षेत्रमा चाहिँ के गर्नु, बजेट केन्द्रित गर्नुहुन्छ र पुरै चाहिँ त्यो बजेटलाई दुरुपयोग गर्ने कमिसनमा लगाएर चाहिँ केन्द्रित गर्नुहुन्छ। त्यस कारणले यो सरकार त राष्ट्र जनता निम्ति थेग्नै सकिन्न, थेग्नु हुँदैन होइन हो।
यो अख्तियार प्रमुखको विषय छ नि मान्यज्यू, यो अस्ति अब मुद्दा परिसक्यो उहाँको होइन, अब प्रधानमन्त्रीले कहीँ न कहीँ त्यहाँ कनेक्सन रहन्छ नै, उहाँलाई पनि राजीनामा गराउने विषय हुन्थ्यो होला, केही गर्ने विषय हुन्थ्यो होला होइन,
सामान्यतः मैले त पटक पटक उठाएको छु कि संवैधानिक आयोगमा हुने राजनीतिक नियुक्तिलाई बन्द गर्नुपर्छ। अदालतमा पनि के भएको छ, राजनीतिक नियुक्ति भयो। प्रधान न्यायाधीश कुनै पार्टीको हुँदैछन्। अब कुनै पार्टीको प्रधान न्यायाधीश भएपछि के गर्छन्, त्यही पार्टीको काम गर्छन्।
काम गर्छन्,
न्यायपालिकाले अब न्याय सम्पादन गर्छ, कार्य सम्पादन गर्छ, गर्दैन। त्यस कारण अख्तियार अदालतमा हुने लगायत संवैधानिक आयोगमा भएका राजनीतिक नियुक्तिलाई बदल गरिदिनुपर्छ। यो कमसेकम यो चाहिँ मेरिटोक्रेसीको आधारमा अथवा अरू कुनै प्रक्रियाबाट चाहिँ नियुक्ति गर्नुपर्छ या दलीय छायाबाट मुक्त गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
नियुक्ति गर्नुपर्छ।
स्वभावले अब अख्तियार प्रमुखलाई कुनै राजनीतिक दलले नियुक्ति गरौँ, कुनै राजनीतिक दलको नियुक्ति गरेपछि त्यसैको कार्यान्वयन हुनु पर्यो, त्यसैको नेतृत्वमा सरकार छ। त्यस कारण गर्दा अख्तियार प्रमुखले पनि के गर्नु, अख्तियारको दुरुपयोग गर्नुभयो भन्ने प्रश्न हो। उहाँलाई छुटाएर मात्र मुद्दा चाहिँ दर्ता अभियोजन भएको देखिन्छ वाइट बडीमा, विशेष अदालतले प्रश्नै उठाएको छ हो।
विशेष अदालतले अस्ति भन्यो, प्रश्नै उठायो,
यो न्याय सम्पादन प्रक्रियामा चाहिँ यो न्यायिक विभेद भयो हो भने अख्तियार अफसरको चरम दुरुपयोग अख्तियार प्रमुखले गरेपछि अब के हुन्छ यो मुलुकमा हो।
विभेद भयो।
त्यस कारणले गर्दाखेरि यो नैतिक प्रश्न पनि हो।
र अदालतले प्रश्न उठाएकै कारणले यहाँलाई राम्रोसँग थाहा छ, तत्कालीन लोकमान सिंह कार्कीले महाभियोगसम्म जाने अदालतले प्रश्न उठाएको थियो नि हो, दुरुपयोग गरेको विषयमा। र त्यसै गरी अहिले अदालतले प्रश्न उठाइसकेपछि, नैतिक विषय बनिसकेपछि होइन, आफूलाई छुट्याएर मुद्दा अभियोजन भइसकेपछि सम्बन्धित व्यक्तिले पनि के छ भने उच्च नैतिक बल प्रदर्शन गर्नुपर्ने, त्यो पनि अख्तियार प्रमुख जस्तो। त्यसो नहुँदा सरकारले चाहिँ बर्खास्ती गर्नुपर्ने, त्यहाँतिर पनि गएको देखिँदैन। किन जाँदैन भन्दा सरकारकै निर्देशनमा भएको काम हुन् त्यहाँ, उहाँले त आफूलाई छुट्याएर गर्नुभयो। त्यस्ता सयौँ मुद्दा के गर्नुभएको छ, अरूलाई छुटाउनु भएको छ प्रधानमन्त्रीका मुद्दा, नत्र भने गिरिबन्धु टी स्टेटको मुद्दा र पतञ्जलीको मुद्दा एउटै हो।
व्हाइट बडीदेखि लिएर गिरिबन्धुदेखि लिएर तपाईँको
माधव नेपालले पनि भूमि ऐन 2081 उल्लङ्घन गर्नुभएको छ, ओलीजीले पनि भूमि ऐन 2081 उल्लङ्घन गर्नुभएको छ। दुइटैको मुद्दा एउटै भएपछि माधव नेपालको मुद्दा चाहिँ अभियोजन हुने, ओलीको मुद्दा अभियोजन किन हुँदैन? गिरिबन्धु टी स्टेटको मुद्दा जो कि अनुसन्धान प्रक्रिया सकिएकै 4 वर्ष हो, किन अभियोजन नभए? जवाफ छ? किनकि
त्यसो भए यहाँहरूले त्यो अख्तियार प्रमुख प्रेम कुमार राईमाथि महाभियोग लगाउने प्रतिपक्ष लगायतका केहीको तयारी छ तपाईँहरूको, केही छ त्यस विषयमा?
होइन, अहिले यो विषयमा हामीले बहस गरेका छैन। यो कमसेकम यो सम्बन्धित व्यक्तिमाथि नै नैतिक प्रश्न उठिसकेपछि, अदालतले उठाएपछि, फेरि अदालतले नै चाहिँ अब प्रश्न उठाइसकेपछि जवाफ उहाँले दिनुपर्छ, उहाँले राजीनामा दिनुपर्छ, उहाँले मार्ग प्रशस्त गर्नुपर्छ भन्ने हाम्रो मान्यता, हामी दृढ छौँ।
प्रश्न उठाइसक्यो,
यो बारेमा पर्याप्त छलफल भएको छैन। हामी प्रतिपक्षी दलहरूको बिचमा पनि हामीले छलफल गरेर एउटा साझा धारणा यो विषयमा नै बनाउँछौँ।
महाभियोगसम्म जान सक्ने छलफल हुनसक्छ।
होइन, अब त्यो बारेमा चाहिँ हामी छलफल गर्छौँ, छलफल गरेर मानिस गर्छौँ।
मानिस अब थोरै यहाँको आन्तरिक यो पार्टीको विषयमा पछिल्लो समय अलिकति विवाद जस्तो देखिन्छ नेकपा माओवादी केन्द्रमा। जनार्दन शर्माले चाहिँ बैठकमा केही आफ्ना धारणाहरू राखिसकेपछि त्यहाँबाट अलिकति अध्यक्ष र जनार्दन बिचमा केही तिक्तताहरू छ, त्यसले गर्दाखेरि बाहिर यहाँहरूले छैन भन्नुहुन्छ तर बाहिर जनतामा सताछुल्ल हुने गरी अब अस्तिकै एउटा कार्यक्रममा जनार्दन स्वयंले भन्नुभयो मनमोहन अधिकारी बाहेकका जो पनि प्रधानमन्त्री भए सबैले असली धन्दा मचाए भन्नुको मतलब त नेकपा माओवादी केन्द्रको अध्यक्षमाथि पनि त्यो आरोप चाहिँ हो। यो के हो आन्तरिक विवाद चाहिँ खास?
अब यस्तो छ, हाम्रो पार्टीमा त आन्तरिक विवाद छैन। आठौँ महाधिवेशनमा लिएको दस्तावेज सर्वसम्मतले पास गरे हो। नीति योजना कार्यक्रम रणनीति कार्यनीति सबै हामीले के गरेका छौँ, सर्वसम्मत पास गरेका छौँ हो। पछिल्लो केन्द्रीय समिति बैठकसम्म स्थायी कमिटी बैठकहरू बिचबिचमा बसिरहेका छन्, पदाधिकारी बैठक बसेका छन्, कहीँ पनि हरेक निर्णय सर्वसम्मत हुने गरेका छन्। तपाईँले सुन्नुभएको छ नोटिफिकेसन लेखा जनार्दन शर्माले? सुन्नु त भएको छैन।
छैन छैन।
अनि निर्णय प्रक्रियामा पर्याप्त छलफल बहस हुन्छ। हाम्रो पार्टी लेनिनवादी सङ्गठनात्मक पद्धतिलाई आत्मसात गर्ने पार्टी हो। हाम्रो पार्टी कम्युनिस्ट पार्टी हो। मार्क्सवाद लेनिनवाद माओवादीलाई हामीले आत्मसात गर्छौँ अथवा आदर्श मान्छौँ। लेनिनवादी सङ्गठनात्मक पद्धति भनेको छलफलमा स्वतन्त्रता, काम कार्यमा एकरूपता हो। बृहत जनवादको अभ्यास गरिन्छ। जनवादी केन्द्रीयता भनेको भने छलफल प्रक्रियामा निर्णय प्रक्रियामा हामी के गर्छौँ भने बृहत जनवादको अभ्यास गर्छौँ, निर्णय लिन्छौँ, निर्णय गरेपछि कार्यान्वयन प्रक्रियामा जाँदा केन्द्रीयता हुने गर्छ। केन्द्रीयता भनेको अनुशासन हो होइन। यसको अर्थ अभिव्यक्ति स्वतन्त्रता भनेको सम्बन्धित कमिटीमा हुन्छ हो। सम्बन्धित कमिटीभन्दा बाहिर जो आफ्ना विषयवस्तु राख्ने भनेको के भन्दा हरेक व्यक्ति पार्टी अधीनस्थ हुन्छ हो, कमिटी अधीनस्थ हुन्छ। सम्बन्धित कमिटीमा छलफल गर्ने अधिकार छ, लिखित बुझाउने अधिकार छ, तर के भने बाहिर जब चाहिँ मान्छे बाहिर जान्छ त्यो अराजकता हो। अराजकताले पार्टी बन्दैन, अराजकताले होइन, अराजकताले समस्या चाहिँ समाधान हुँदैन।
जनार्दनले अराजकता मचाए त्यसो भए
आलोचना र आरोप फरक हुन्छ। आलोचना होइन, यहाँ मैले भने आलोचना चाहिँ सच्याउन गरिन्छ, सम्बन्धित कमिटीमा गरिन्छ हो।
त्यो आरोप त गम्भीर थियो नि अस्ति भनेको आरोप।
आरोप चाहिँ सिद्ध्याउन गरिन्छ, बाहिर गरिन्छ, कि भ्रम पैदा गर्न गरिन्छ। त्यस कारणले गर्दाखेरि दुनियाँ नेपाली जनता जानकार छ, कमरेड प्रचण्डको नेतृत्व, कमरेड प्रचण्ड व्यक्तित्व, कमरेड प्रचण्डको अन्तर्राष्ट्रिय चाहिँ व्यक्तित्व छ, अन्तर्राष्ट्रिय लोकप्रियता छ। कमरेड प्रचण्डकै नेतृत्वमा 10 वर्ष सङ्गठित जनयुद्ध भयो। कमरेड प्रचण्डकै नेतृत्वमा दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित, उत्पीडित अधिकार सम्पन्न भए। कमरेड प्रचण्डकै नेतृत्वमा सामन्तवादको प्रतिनिधि संस्था चाहिँ अब राष्ट्र संस्थाको समूल अन्त्य भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी, समानुपातिक र सामाजिक न्यायका मुद्दा कमरेड प्रचण्डले किटान गर्नुभयो हो। उहाँकै नेतृत्वमा उहाँ जनार्दन कमरेडहरू पनि उहाँको कार्यकर्ता भएर चाहिँ नियमित उहाँले आफ्नो भूमिका निर्वाह गर्नुभएको छ। कमरेड प्रचण्डले दिएको भूमिका आजको दिनसम्म निर्वाह गर्दै आउनुभएको एउटा कुशल कार्यकर्ताभित्र कमरेड जनार्दन पर्नुहुन्छ।
हो,
तर कमरेड जनार्दन शर्मा कमरेड प्रचण्डको समकक्षी होइन, प्रतिस्पर्धी होइन, यो ख्याल गर्नुहोला हो। उहाँ कार्यकर्ता चाहिँ हो, तर प्रतिस्पर्धी समकक्षी होइन, होइन पाइन्छ।
उहाँ त अध्यक्षकै प्रत्याशी भएर तयारी गरिरहनु भएको छ।
अनि अधिवेशन महाधिवेशन ढ्वाङ थापे भइहाल्छ, अर्को महाधिवेशन आउँदैछ ढ्वाङ थापे भने हरेक कार्यकर्ता, पार्टी कार्यकर्ता स्वतन्त्र छ नि त हो। तर के समय अब चाहिन्छ नि त, अधिवेशन चाहिएला नि त, अध्यक्ष बन्न चाहिँदैन, मन लागेपछि बन्ने हुन्छ। र अर्को कुरो हो, कमरेड प्रचण्डभन्दा इमान्दार हुनु पऱ्यो, योग्य हुनु पऱ्यो, कर्तव्यनिष्ठ हुनु पऱ्यो, सक्रिय हुनु पऱ्यो, कार्यकर्ताले पत्याउनु पऱ्यो, जनताले पत्याउनु पऱ्यो, अन्तर्राष्ट्रिय जगतले पत्याउनु, अनि नेतृत्व हुन्छ। नेतृत्वप्रति ईर्ष्या गर्ने होइन क्या, नेतृत्वसँग प्रतिस्पर्धा चाहिँ गर्न पाइन्छ। त्यसको एउटा विधिमा बसेर, फेरि विधिमा बसेर हो, विधि र विधानभन्दा बाहिर गएर पार्टी बन्दैन, नेता पनि बन्दैन।
हो।
तर अलिकति समानान्तर कमिटी जस्तो पनि बनाउन खोजिरहेका छन् जनार्दनले भन्ने त्यो पनि सुनिन्छ बाहिर।
त्यो होइन, त्यस्तो छैन है, त्यो छैन, त्यो छैन, त्यो छैन। मलाई लाग्दैन कमरेड जनार्दन शर्मा पनि आफ्नो अभिव्यक्ति गरिसक्नु। कमरेड मनमोहन पछि उहाँको तर्क छ, मैले पनि सोधेँ, औपचारिक ढङ्गले सोधेँ, तपाईँले के बोल्न खोज्नु भयो भन्दाखेरि मैले मनमोहन पछि सबै असुली धन्दामा लायो भने त मनमोहनको पार्टी लायो हो, माओवादीले मैले कहाँ आक्षेप लगाएको छ, प्रचण्डलाई लगाएको छ, तपाईँले फेरि सुन्नुहोस् भन्नुभयो भने फेरि सुन्नुहोस्, मनमोहन पछिका सबै नेता चाहिँ के अरे असुली धन्दामा लायो भनेपछि त मनमोहनको पार्टी एमाले, एमालेका नेतालाई चाहिँ अरू असुली धन्दामा लायो भने तपाईँले प्रचण्डसँग किन जोड्नुहुन्छ भनेर उहाँले मलाई प्रष्टीकरण यसरी दिनुभयो हो।
हो, एमाले भन्नु त्यसरी व्याख्या गर्नुभयो।
त्यस हिसाबले मैले ठिकै छ, त्यही हो भने त होइन, केही फरक परेन, त्यो कानुनी तर्क चाहिँ गर्न त पाइयो। तर
तर अलिकति त्यो गुटगत हिसाबले त अलिकति वैमनस्यता जस्तो अलिकति चाहिँ कुटाकुटकै स्थितिमा पुग्ने देखियो नि मान्यज्यू। अब हेर्नुहोस् त, कञ्चनपुरको घटना लज्जास्पद भयो, मान्छे मर्ने गरी चाहिँ एउटा युवा एजुकेटेड युवाहरूको बिचमा जे जस्तो मतभेद भए पनि मार्ने गरी चाहिँ त्यो खालको हरकत त देखियो नि त।
हो त्यो एउटा गम्भीर शिक्षा लिनुपर्छ। कञ्चनपुरमा जे जुन घटना घट्यो त्यो दुःखद छ, त्यो राजनीति छैन, अराजनीति छ, गुन्डागर्दी छ। तर हो यहीँ कमरेड जनार्दन शर्माले शिक्षा लिनु परेन? राजनीतिक ढङ्गले प्रशिक्षित नगरेका कार्यकर्तालाई उचालेर लैजाँदा के हुँदो रहेछ? कञ्चनपुर आफ्नै उहाँहरूका गुटकै हिसाबले भन्दा दुइटै उहाँहरूकै हो, एक्लै अर्कालाई ढुङ्गा हान्ने कार्यकर्ता जन्माएर हुँदो रहेछ त राजनीति हुन्छ? राजनीति त कमसेकम के भन्नु अब व्यवस्थित ढङ्गले हुनु पर्यो, प्रशिक्षित हुनु पर्यो, दीक्षित हुनु पर्यो, विधिमा टेकेर हुनु पर्यो, खुल्ला छलफल व्यवस्था गर्ने सम्बन्धी कमिटी प्रणाली स्थापित गर्नु पर्यो। कमिटी प्रणाली स्थापित नगरिकन हो, राजनीतिक संस्कारको विकास नगरिकन, राजनीतिक परिपक्वता आर्जन नगरिकन राजनीति हुँदैन, राजनीतिक नेतृत्व विकास गर्न सकिन्न, क्याडर विकास गर्न सकिन्न। त्यो क्याडरको रूपमा विकास नगर्दै जो क्याडर बनाउनु हतारो जो गर्नुभयो नि, त्यसले के भयो, एउटा बार्गेनिङ गरेर मलाई यति मान्छे चाहिन्छ, इन्चार्ज चाहिन्छ, अध्यक्ष चाहिन्छ भनेर बार्गेनिङ गरेर लिएका पात्रले नेतृत्व प्रदान गर्न सक्दैनन् भन्ने एउटा गम्भीर शिक्षा कञ्चनपुरबाट लिनुपर्छ। कञ्चनपुर जुन घटना छ होइन, भले ती कमरेडहरूको म शीघ्र स्वास्थ्य लाभ कामना गर्न चाहन्छु र त्यो घटना नदोहोरिनको निम्ति कमसेकम त्यो घटनासँग जोडिएका र ती पात्रहरूलाई कमिटीमा ल्याउन र जिम्मेवारी प्रदान गर्न चाहिँ एकदम एकदम प्रोएक्टिभ हुन्छ नि होइन, भूमिका निर्वाह गर्ने नेताहरूले पनि के गर्नु, शिक्षा लिनु पर्यो। अब अराजक मान्छे
उहाँहरू दुवैजना तपाईँले भने जस्तो जनार्दन निकट हुन्, प्रचण्ड एकजना प्रचण्ड निकट, एकजना जनार्दन निकट हो भनेर जसरी समाचार आयो।
होइन, होइन, त्यसो होइन, दुइटै जनार्दन निकट कमरेडहरू छन्। मैले पनि पछि बुझेको थिएँ, जो भए पनि त्यो अराजकता हो। फेरि माओवादीकै हुन्, माओवादी सम्बन्धी भए, माओवादी भातृ सङ्गठन विद्यार्थी सङ्गठनका चाहिँ कार्यकर्ता हुन् होइन, कार्यकर्ता बन्ने हैसियत नहुँदै नेता बनाइएछ, त्यस कारणले त्यो दुःखद घटना घट्यो हो।
पार्टीका नेता कारवाही हुन्छ घटनामा संलग्नमाथि?
कारवाही त भइसकेको छ, हामीले पार्टी सदस्यता चाहिँ पुरै पार्टी सदस्य खारेज गरेर निष्कासन गरिदिइसकेको छ पार्टी, त्यहाँको सम्बन्धित पार्टीले।
त्यो त ज्यान उद्योग लाग्ने मुद्दा होइन र, त्यो त पार्टीले गर्ने कारवाही त एउटा भयो।
है त्यो कानुनी होइन, त्यो दुईवटा कुरा छ। अब त्यो अदालती प्रक्रियामा त सम्बन्धित चाहिँ कमरेड जानुहुन्छ, कानुनी प्रक्रिया पनि अवलम्बन गरिन्छ।
हस् मान्यज्यू, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई विशेष धन्यवाद छ।